माननीय सुष्पा भुजेल नेउपाने, समय 5 मिनेट।
सभामुख महोदय, आज यो स्टेजमा आइराख्दाखेरि मलाई एउटा गीतको राम्रैसँग याद भएको छ। के सोचे थिएँ जिन्दगीमा के भयो आज भन्ने गीतको राम्रैसँग अनुभूति भइराखेको छ। मैले यो गीतको सन्दर्भमा अब धेरै कुरा राख्नु जस्तो लागेन, यति भएपछि यो हाउसले बुझ्छ जस्तो लाग्छ। हाम्रो काम कारबाही, हाम्रो सक्रियता, हाम्रो चाहिँ जवाफदेहिता, मैले यति कुरा यो गीतसँग जोड्न चाहन्छु। र म यो हाउसमा विषयवस्तुभन्दा अगाडि मेरो एउटा सुझाव रहेको छ। हामी यो हाउसमा लगभग 20 महिना, अराउन्डली हामी 20 महिना आधिकारिक रूपमा हामी यहाँको सदस्य भएर आइसकेका छौँ। र यो हाउसले साँच्चै भन्ने हो भने यो नीतिका कुरा सिकाउनु पर्ने होला, विधिका कुरा सिकाउनु पर्ने होला, अनुशासनका कुरा सिकाउनु पर्ने होला, समय सीमा र पद्धतिका कुराहरू सिकाउनु पर्ने होला। तर यस्तो दुःख लाग्छ, हामीले यो हाउसमा गरेको अभ्यास देखिरहँदाखेरि 10 बजे खोल्ने भनेको विद्यालयहरू अब 1 बजेतिर खोल्दा पनि हुन्छ, 10 बजे खोल्ने भनेका सरकारी कार्यालयहरू अब 2 बजेतिर खोल्दा पनि हुन्छ। किन भन्दा हामीले 11 बजेबाट हाउस सञ्चालन गर्ने, 11 बजेबाट हामी हाउस सुरु गर्छौँ भने हामी 1 बजे पुग्छौँ। 1 बजेबाट हाउस सुरु गर्ने भन्ने है भनेर हामीलाई कहिलेकाहीँ यो मुखिया र चाहिँ पहिला पहिलाको पुरानो चलनहरूमा चाहिँ मुखिया र तल्लो लेभलका मान्छेहरूलाई चाहिँ ल है आज मेरो घरमा बेठी लाउनु छ तिमीहरू आओ भने जस्तो, अनि हामीलाई 1 बजे टाइम दियो भने त्यो टाइम 2 बजे पुग्छ। के हामीले साँच्चै यो कस्तो संस्कारको हामी विकास गरिराखेका छौँ? हामीले समयको महत्त्व धेर बुझ्यौँ या कम बुझ्यौँ या बुझ्दै बुझिनौँ? आजको यो हाउसले यो प्रश्नको उत्तर दिनुपर्छ। म सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामी एउटा शिक्षक समयमा पुगेन, विद्यालय पुगेन भने हामी रातो कलम लिएर तिनै तहका सरकारहरू, ए मास्टर साहब तपाईँ कहाँ हुनुहुन्छ, विद्यालय पुग्नु भएन भनेर हामी खबरदारी गर्छौँ। एउटा डाक्टर समयमा उपचारको लागि हस्पिटल पुगेन भने नारा जुलुस, ए डाक्टर साहब तपाईँ कहाँ हुनुहुन्छ, मेरा बिरामी यसरी थियो भनेर हामी प्रश्न गर्छौँ। अनि एउटा विद्यार्थी स्कुलमा समयमा पुग्न सकेन, स्कुलमा समयभित्र गएन भनेदेखि हामी रेस्ट्रिक्टेड, अनुशासनविहीन भनेर हामी रेस्ट्रिक्टेड हान्न समेत पछि पर्दैनौँ। मैले भोगेर आएको हो। कहिलेकाहीँ विद्यालय ढिलो पुग्दाखेरि सरहरूले हामीलाई कान समातेर उठबस गराउनुहुन्थ्यो। के हामी असाध्यै खुल्ला भएका हौँ? के हामीलाई यो हाउसको नियम छैन, यो हाउसको पद्धति छैन, यो हाउस सिस्टममा चल्नु पर्दैन? कि यो हामीलाई कसैले कान समात्ने मान्छे नभएर हामी छाडा भएका हौँ, समयलाई नबुझेका हौँ? तर याद रहोस् यो हाउसलाई, आज तपाईँ हामी जनताको जनप्रतिनिधि भएर यो हाउसमा आइराखेका छौँ। हामीलाई सबैजनाले यो हाउसभित्र भन्न नसके पनि खबरदारी भने गरिराखेका छन् हाम्रा प्रत्येक क्रियाकलापहरूमा।